नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ कार्यक्रम हेरिराख्नु भएको छ सेटेलाइट मार्फत। अनि हामीलाई तपाईँले Good Morning TV Nepal search गरेर युट्युबमा पनि हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शक श्रोतालाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एक एकजना अतिथि त लिएर आइरहेका हुन्छौँ, तर दैनिक हामी फरक अतिथि लिएर आइरहेका हुन्छौँ। विशेष गरी मनोरञ्जन विधाभित्र नै रहनुभएका महानुभावहरू यस कार्यक्रममा आउने गर्नुहुन्छ र मेरो फ्यान पेजमा पनि तपाईँले रिक्वेस्ट गर्दै आइरहनु भएको छ, फलानु अतिथिलाई लिएर आउनुहोस्, हामी उहाँको कुराकानी हेर्न चाहन्छौँ। तपाईँको अनुरोधमा पनि हामीले अतिथिलाई लिएर आइरहेका हुन्छौँ र आजको बसाइमा भने हामीसँग हुनुहुन्छ, उहाँले धेरै चलचित्रमा आफ्नो अभिनय त दिइसक्नु भएको छ, अभिनय प्रस्तुत गर्दै आइरहनु भएको छ, तर पछिल्लो समयमा यही चाहिँ नजिकै लाग्न लागेको चलचित्र सुन्तलीलाई भगाइ लग्यो झिल्केलेमा पनि उहाँले आफ्नो अभिनय प्रस्तुत गर्नुभएको छ। लिड रोलमै उहाँ हुनुहुन्छ। उहाँको अभिनय हामीले प्रोमोमा पनि देख्न सक्छौँ। हिरो पछिको रोलमा उनै एक्टर हुनुहुन्छ, उनै कलाकार हुनुहुन्छ र उहाँ कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, भिजे पनि हुनुहुन्छ है। आजको बसाइमा हामीसँग शिशिर भण्डारी हुनुहुन्छ। उहाँलाई हामी यतिखेर गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्ते, एनटिभी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म कलाकार कार्यक्रम प्रस्तोता शिशिर भण्डारीको तर्फबाट नमस्कार।
यही महिनामा लाग्दैछ होइन चलचित्र?
श्रावण 21 गते, साउन 21 गते
आइसक्यो नि त। त्यही त म झन्डै झन्डै कन्फ्युज हुन लाग्थेँ। ओहो, हामी त श्रावण महिनामा छौँ, भाद्र त होइन श्रावणमै हो, तर ठ्याक्कै म प्रोमो हेरिरहेको थिएँ, 21 त 21 गते नै हो भन्ने लागिरहेको थियो। यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्दैछ सुन्तलीलाई भगाइ लग्यो झिल्केले। यो फिल्ममा चाहिँ यहाँले हल्का भिलेनको रोल गर्नुभयो कि जस्तो लाग्छ?
भिलेन क्यारेक्टर मैले फर्स्ट टाइम फिल्महरूमा मैले 9वटा मुभी गरेँ, यो समेत 9वटा हो र त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर यसमा छ भनौँ न। अगाडिको फिल्महरूमा पनि अलिकति बेग्लै बेग्लै क्यारेक्टर गरिरहेको थिएँ र चाहिँ मलाई चाहिँ अब के छ भने दर्शकहरूले चाहिँ अब यो मान्छेले फिल्म खेलिसकेपछि अलिकति भिन्न क्यारेक्टरमा खेल्छ होला भन्ने खालको भइसक्यो भएर मैले पनि उहाँहरूको त्यो भरोसा तोड्न नचाहेको, त्यही भएर चाहिँ त्यो क्यारेक्टर लाउरे माइला भन्छ होइन गाउँमा त्यसलाई, त्यो क्यारेक्टर वहन गरेको छु र चाहिँ फिल्म हेर्दा मजा आउने क्यारेक्टर छ। भिलेन भनेर जुन पहिलाको त्यो एकदमै दुःख दिने टाइपको भिलेन पनि हो एक हिसाबले, तर त्यो एकदमै हिरोसँग फाइट खेलिरहने, हाँस्ने, यहाँ गर्ने, उ गर्ने, पहिलाको भिलेन हामी हेर्छौँ नि जसरी
पहिलाको भिलेन चाहिँ फाइटमा भिलेन होइन, धेरै नै दुःख दिने, यसमा चाहिँ तपाईँ कुरा लगाउने भिलेन हो कि जस्तो लाग्छ।
क्यारेक्टर भिलेन हो होइन। र चाहिँ जे होस् यो मान्छेले फिल्मलाई पनि बाँच्छ, दर्शकलाई पनि इन्जोय दिन्छ क्या। पहिलाको भिलेन के हुन्थ्यो भन्दा रिस उठ्दो हुन्थ्यो, यो चाहिँ रमाइलो खालको छ कि
फनी टाइपको है। तपाईँले जसरी कार्यक्रम सञ्चालन गर्नुहुन्छ नि टेलिभिजनमा हेर्दाखेरि चाहिँ कमेडियन रोल सुहाउँछ तपाईँलाई पनि जस्तो लाग्छ, किनभने क्यारिकेचर गर्नुहुन्छ तपाईँ सबैको, रमाइलो लाग्छ तपाईँको कार्यक्रम हेर्दाखेरि। देखिको हबी हो या त पछि कसैबाट सिकेर तपाईँ सुरु गर्नुभएको?
सिक्न भनेर मैले केही पनि सिकिनँ अहिलेसम्म। कार्यक्रम प्रस्तोता भएँ होइन, त्यो पनि मैले सिकेर गरिनँ। अनि त्यसपछि एक्टिङको कुरामा पनि मैले कहिल्यै सिकिनँ। र चाहिँ अब सानोमा चाहिँ रहर थियो म गायक बन्छु भन्ने रहर थियो, पछि आएर खोइ किन किन यतातिर मोडे थाहै छैन। र चाहिँ अब समयको खेलसँगै आफूलाई चाहिँ निखार्दै गएँ भनौँ न, सिकेर भन्दा त्यो पढेर भन्दा पनि पढेर जानेको जस्तो भयो। र चाहिँ हो अब यो पनि कमेडी क्यारेक्टर नै हो, मलाई कमेडी रोलमा बेसी रुचाउनुहुन्छ अडियन्सहरूले। त्यसो त मैले अघिल्लो फिल्म मेरो रोल्पा रोग आएको थियो, त्यो मुभीमा चाहिँ मैले सिरियस क्यारेक्टर पनि वहन गरेको थिएँ। लभ सब भन्ने क्यारेक्टर, त्यसमा मधेसी क्यारेक्टर वहन गरेको थिएँ, एउटा जुत्ता सिलाउने केटाको क्यारेक्टर। त्यो कमेडी हुँदाहुँदै पनि इनोसेन्ट क्यारेक्टरहरू पनि वहन गरिरहेको छु भनेर त्यो मान्छेको जीवनको दुईवटा साइड हुन्छ, एउटा कमेडी एउटा हुन्छ नि, म कहिलेकाहीँ खुसी हुन्छु, म आफै जीवनमा पनि कहिलेकाहीँ चाहिँ दुखित हुन्छु, त्यस्तै गरेर क्यारेक्टरहरू पनि त्यस्तै त्यस्तै प्ले गरिरहेको छु, एकदम हँसाउँदा परलै हँसाउने खालको र चाहिँ त्यो सिरियस भएपछि दर्शक रुवाइदिने खालको क्यारेक्टर मैले दुई तिनवटा मुभीमा गरेँ। र अगाडिको फेजमा चाहिँ मैले सो सिम्पल मुभी केशव भट्टराई सरको सो सिम्पलबाट चाहिँ सुरु गरेको फिल्मी करियर। त्यसपछि होस्टेल गरेँ, होस्टेलमा सानो क्यारेक्टर थियो, त्यो एकदमै त्यो वाच भएको क्यारेक्टर थियो, त्यो भुवन थापा भन्ने क्यारेक्टर, एकदम सोझो चिप्पु क्यारेक्टर थियो होइन। र त्यसमा पनि सबै कुराहरू हुन्छ नि, कमेडी गर्नेदेखि लिएर मान्छेलाई बाँध्ने क्यारेक्टर पनि त्यो थियो। र अहिलेसम्म आइरहँदाखेरि रुवाउने हँसाउने दुइटै काम गरिरहेको छु।
मैले तपाईँको टेलिभिजनको सो हेर्दाखेरि चाहिँ स्टेजमा धेरै डिमान्ड हुने टाइपको तपाईँले गर्नुहुन्छ क्या, जस्तै हाम्रो राजा राजेन्द्र हुनुहुन्छ, उहाँ पनि कार्यक्रम प्रस्तुताबाट नै अगाडि बढ्नुभएको थियो। उहाँभन्दा पनि तपाईँमा त्यो यति फास्ट बोल्नुहुन्छ नि, रियलमा पनि तपाईँ फास्ट नै बोल्नुहुँदो रहेछ है, अहिले भर्खरै थाहा पाएँ मैले। त्यो टेलिभिजनमा यति फास्ट बोल्नुहुन्छ तर क्लियर बोल्नुहुन्छ क्या, बुझिन्छ, हामी एक्लै हाँसिरहेका हुन्छ, तपाईँ दुनियाँ क्यारेक्टर गरिराख्नुहुन्छ होइन टेलिभिजनभित्र। गायक बन्नको लागि आए भन्नुभयो, अब कमेडियनतर्फ लाग्नुभयो।
होइन, गायक बन्ने भन्दा बन्नकै लागि आएको होइन, तर मनमा चाहिँ कहीँ कतै ठुलो भएर गायक बन्छु है भन्ने थियो होइन।
होइन?
पढ्न त मैले साइन्स पढ्न थालेँ, अस्कलमा साइन्स पढेँ होइन। पढाइ चाहिँ बिचमै अलिकति त्यो नेपालको जाम जस्तै, ट्राफिक जाम जस्तै भयो होइन। र चाहिँ अब त्यो स्टेज प्रोग्रामको पनि कुरा गरौँ, म स्टेज प्रोग्राममा पनि गइरहेको हुन्छु। स्टेज प्रोग्रामहरूमा पनि राजा राजेन्द्र हामीले रेडियो अडियोमा सँगै काम पनि गरेको उहाँसँग होइन। रेडियोमा म उहाँभन्दा अगाडि नै थिएँ भनौँ न। स्टेज प्रोग्राम चाहिँ उहाँ मेरो चाहिँ गुरु नै हो, तर रेडियोको केसमा चाहिँ म उहाँभन्दा अगाडि नै रेडियो थालेँ।
तर केस त उस्तै उस्तै रहेछ नि, उहाँ पनि गायक बन्न आउनु भएको, उहाँले पनि गीतहरू रेकर्ड गराउनु भएको थियो, गीतहरू फ्लप भइसकेपछि उहाँ कमेडियनतर्फ लाग्नु भएको, इच्छा त तपाईँको पनि त गायकै बन्ने रहेछ।
त्यस्तै हो।
फेरि तपाईँ साइन्स पढ्दै हुनुहुँदो रहेछ, अब जाम भइसकेको छ, किनभने यो फिल्डले नै तपाईँलाई जाम गराइदिन्छ पढाइलाई त होइन।
एकदम एकदम
जति पढ्नुभयो यसपछि अगाडि बढ्नको लागि तपाईँको त्यो सोच नै अर्कोपट्टि भइरहेको हुन्छ, किताबमा भन्दा पनि तपाईँ अब कुन फिल्म आउँदैछ, अब कस्तो क्यारेक्टर निभाउनु पर्ने हो, कुन फिल्मको लागि चाहिँ म प्रिपेयर हुनुपर्ने हो, त्यो तपाईँको दिमागमा खेलिरहेको हुन्छ नि त।
एकदम एकदमै एकदम हरपल खेल्ने कुरा नै त्यही हो। अब प्रोग्राममा पनि के गर्ने नयाँ होइन, फिल्म क्यारेक्टरमा पनि के गर्ने नयाँ। म त कस्तो छु भन्दाखेरि फिल्मको कसैले मलाई स्क्रिप्ट सुनाउँछ भने त्यहाँ आफ्नो अथवा अरूको त्यो इम्प्रोभाइज गर्ने क्या, हेर्ने, डायलग थपिदिने। मैले धेरै फिल्ममा त्यो लभ सपमा त्यो गरेँ, 9 ल 4मा मैले एउटा क्यारेक्टर बन्द गरेको थिएँ, त्यो मान्छे पिट्ने अनि त्यसपछि क्यारेक्टर जाने, फेरि पिट्ने, फेरि आउने खालको, त्यो सबै मैले आफैले लेखेको क्यारेक्टर। त्यो क्यारेक्टर पहिला थिएन, मैले त्यो बनाएको क्यारेक्टर होइन। अब कस्तो भित्रै हुन्छ नि, हेरिसकेपछि अब यहाँ के थपु थपु होइन, केही गरौँ जस्तो खालको हुन्छ। र चाहिँ जे हो त्यो रोल प्ले गर्नुभन्दा पनि त्यसमा चाहिँ केही निखारता ल्याउँ भन्ने खालको हिसाबले लगाइरहन्छु।
तपाईँले भन्नुभयो म रेडियोबाट आएको हो, एफएमबाट मेरो स्टार्टिङ हो कमेडियनमा चाहिँ भन्नुभयो, तर टेलिभिजनमा हेर्दाखेरि तपाईँ फुत्त कताबाट आउनु भएको जस्तो लाग्थ्यो कि, किनभने त्योभन्दा अगाडि ब्याकग्राउन्ड हामीले केही पनि देखेका थिएनौँ नि त। बाफ्रे यति छिटो यति ट्यालेन्टेड भन्ने लाग्थ्यो कि त्यो सो हेर्दाखेरि चाहिँ।
3 वर्ष गरेँ मैले रेडियोमा, रेडियो अडियोमा 3 वर्ष गरेँ। त्यही अब बेस चाहिँ त्यही बन्यो होइन, भन्नाले रेडियो प्रोग्राम नै बेस भएपछि अलिकति त्यहाँबाट पनि केही कुरा जान्यो नि त।
तर अर्को कुरो है, अहिलेसम्म सायद धादिङवासीहरूलाई थाहा छैन होला, तपाईँ धादिङ जिल्लाको हुनुहुन्छ, बैरेनीको हुनुहुन्छ, धादिङ जिल्लामा पनि यति राम्रो कलाकार हुनुहुन्छ भनेर सायद अहिले भर्खरै हाम्रो धादिङवासीहरूलाई थाहा भयो होला।
एकदमै एकदमै।
है?
र म अब धादिङवासीलाई भन्न चाहन्छु, म धादिङकै हो। मलाई कतिपय केसमा चाहिँ मैले धादिङलाई हेला गराएँ कि धादिङले मलाई हेला गराए जस्तो पनि फिल हुन्छ होइन।
तपाईँले धादिङलाई हेला गर्नुभयो, किनभने तपाईँको कार्यक्रममा त मैले कहिले नै आफू धादिङको भन्नु भएन।
त्यो पनि भयो हुनसक्छ, त्यो सन्दर्भै मिलेन। म अब यस्तो इन्टरभ्यू बेसको प्रोग्राम हुन्थ्यो भने भन्थेँ, कहिलेकाहीँ मैले जोक्सहरूमा भन्न हुन्छु, धादिङको प्रसङ्ग ल्याइरहेको हुन्छु कहिलेकाहीँ जोक्समा होइन।
कसरी अलिकति सुनौँ त, कुन प्रसङ्गमा?
भन्नाले हुन्छ नि, धादिङको कोही क्यारेक्टर राखिदिन्छु मैले भनौँ न, त्यो जोक्स भन्दाखेरि चाहिँ जस म धादिङ बैरेनी नाम निकालिरहेको हुन्छु, मैले घरको पनि कुरा गरिरहेको हुन्छु, त्यो हिसाबले आइरहन्छ। तर त्यो हुन्छ नि, अब बा यसले जोक हाने पत्याएनन् कि होइन।
त्यही भन तपाईँले त्यो जिल्लालाई चाहिँ जोक गर्नुभयो कि भन्ने लाग्छ नि त हेर्नेहरूलाई। हामी सुन्तलीको चाहिँ सुन्तलीलाई भगायो झिल्केले, यो हामी गीत हेर्छौँ।
झिल्केले
गीतभन्दा अगाडि तपाईँको क्यारेक्टरतर्फ लाग्छौँ, थोरै कुनै के गरिदिनुहोस् न फिल्मभित्रको।
यो क्यारेक्टर चाहिँ एकदमै त्यो, अब म यो क्यारेक्टरको पनि हल्का बयान गर्न चाहन्छु। जुन फिल्मभरि गुट्खा खाइरहने क्यारेक्टर थियो, म गुट्खा खान्न अरू बेलामा होइन। र चाहिँ मलाई चाहिँ बानी पनि परेको थियो, 2 महिना जस्तो मैले त्यो पछि पनि खान थालेँ क्या, अब मिठो लाग्न थाले जस्तो भयो। पछि चाहिँ मैले हटाउनु पर्छ भनेर हटाएँ नै। अनि गुट्खा खाने क्यारेक्टर, प्याच प्याच थुकिरहने क्यारेक्टर, अलिकति फोहोरी जस्तो पनि क्यारेक्टर, सिउँदो यस्तो गरेको होइन। अनि त्यसपछि काइँयो बोकिरहने, अनि त्यो कसैलाई जसलाई पनि हैजा भन्ने होइन, एकदमै हुन्छ नि कोही प्रति पनि त्यो हुन्छ राम्रो बोल्दै बोल्दैन, जसलाई पनि हैजा भन्छ, त्यो खालको क्यारेक्टर थियो एकदमै। अनि त्यसको एउटा डायलग छ फिल्मभरि धेरै सुनिने डायलग हो होइन, त्यसको के भन्छ त्यो थेगो जस्तो पनि हो त्यो क्यारेक्टरको, लाउरेको। क्यार्ने त नि लाउरे परे क्यारे, मिठा मिठा चिज चाख्न मन लाउँछ गर्ने डायलग छ होइन। फिल्मभरि यो धेरै आउँछ र एकदमै हुन्छ नि मान्छे देख्दै खुफिया टाइपको, अलिकति रिस उठ्दो पनि।
धेरै आउँछ,
अनि फिल्मभरि फेरि उसले गरेका हरकतहरूले चाहिँ दर्शक बाँध्ने भएर मैले दुईवटा च्यारिटी भएको छ मुभीको, मैले आफू पनि उपस्थित भएर त्यहाँ चाहिँ फिल्म सकेपछि लाउरे खोइ लाउरे खोइ लाउरे खोज्ने वातावरण भएको थियो क्या। जस अब चाहिँ विश्वस्त भयो कि अब यो फिल्मपछि चाहिँ लाउरे खोज्छ भन्नाले होइन। अघिल्ला मुभीहरूमा पनि मैले 9 ल 4मा मैले 6 सिन थियो होला जम्मा होइन, त्यो क्यारेक्टरभरि मलाई एकदमै तारिफ भएको थियो। र चाहिँ लभ सपमा र एउटा छोटो भए पनि मिठो क्यारेक्टर गर्दै आएको चाहिँ, यसमा चाहिँ अलि लामो अनि मिठो पनि छ।
लामो छ यसमा रोल सुन्तलीलाई भगाए झिल्केले होइन।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग कलाकार उहाँ हुनुहुन्छ नै, कलाकारसँगै उहाँ आरजे भिजे पनि हुनुहुन्छ, शिशिर भण्डारी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
यहाँको नाम र गायकको नाम ठ्याक्कै ठ्याक्कै नाम अगाडिको चाहिँ जुद्दो रहेछ। हाम्रो शिशिर दाई भन्ने बित्तिकै शिशिर योगी दाईको
हुनुहुन्छ, उता भगवान भण्डारी पनि हुनुहुन्छ।
भगवान भण्डारी पनि हुनुहुन्छ,
सबै मिलाएर।
अनि कहिले गीत रेकर्ड गराउनु भयो? अघि भन्दै हुनुहुन्थ्यो।
मैले रोल्पा रोग भन्ने फिल्ममा एउटा गीत गाएको छु। यो माया कसैले नगरोस्, अलिकति हाई पिचमा गाउनु पर्ने, मेरो बाह्रै बजेको थियो त्यो गीतमा होइन।
गुनगुनाइदिनुहोस् त।
त्यो गीतमा लिरिक्स म्युजिक मैले आफैले लेखेको थिएँ।
तपाईँ घटाउनुहोस् न अहिले बिस्तारै।
अनि रहर छ मलाई, अब धेरै गीतहरू छ मसँग, यो अब गाउँछु भनेर राखिरहेको, खै त्यो नमिलिरहेछ अलिकति कुरा है। तिनवटा गीत चाहिँ गाएको छु मैले, तर रोल्पा रोगमा चाहिँ अलिकति मलाई मनपर्ने गीत हो, गजल टाइपको छ। कसैको यादमा कोही रुन नपरोस्, आँसुले सिरानी धुन नपरोस्, कसैको यादमा कोही रुन नपरोस्, आँसुले सिरानी धुन नपरोस्, बिना सित्ते पागल प्रेमी हुन नपरोस्, यो माया भन्ने चिज कसैले नगरोस्, यो माया भन्ने चिज कसैले नगरोस्।
बाफ्रे, भनेपछि हाम्रो शिव परियार भन्दा पनि हाईमा गाइदिनुहुन्छ उहाँले, हाईमा गाउने गायक भनेर चिनिन्छ उहाँलाई।
यो अझै हाईमा गाउनु पर्ने हो यो होइन।
हजुर हुन्छ, अझै पनि हामी कुराकानी गर्नेछौँ।
त्यही भएर
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा। अब बिस्तारै तिज पनि लागिरहेको छ, त्यही भएर धेरै तिजका गीतहरू बजिरहेका छन्। हामी कुराकानी गर्दैछौँ आजको हाम्रो कलाकार र यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्दैछ सुन्तलीलाई भगाई लग्यो झिल्केले, सोही फिल्मको मेन लिड गर्ने एक्टर उहाँ पनि हुनुहुन्छ। हिरो हिरोइनसँगै उहाँको पनि प्रमुख भूमिका हामीले सोही फिल्ममा देख्न पाउँछौँ। हुन त उहाँले धेरै फिल्म खेलिसक्नु भएको छ, तर यो फिल्म भने यसै महिनामा 21 गते हलहरूमा रिलिज हुने भएको कारणले गर्दाखेरि अलि बेसी प्रसङ्ग हामीले सोही फिल्मको बारेमा गरिरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ आरजे भिजे त उहाँ हुनुहुन्छ नै, सँगै कलाकार हुनुहुन्छ, एक्टर हुनुहुन्छ, शिशिर भण्डारी हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हिरोमा चाहिँ योजना छैन, किनभने तपाईँको बेस नै तपाईँलाई चाहिँ हल्का कमेडियनमा उहाँलाई सुहाउँछ भन्नेतर्फ गइसक्नु भएको छ।
होइन, क्यारेक्टर भन्नाले जस्तो पनि म कहिलेकाहीँ बुढो पनि बनिदिउँला होइन, कुनै बेला चाहिँ अलिकति साइको क्यारेक्टर पनि गरिदिउँला, त्यो मलाई पनि भेरिएसन दिन मन लाग्छ। हिरो बन्छु भनेर खै सोचै आएन।
म्युजिक भिडियोमा काम गर्नुभएको छैन?
गरेको छैन, मैले म्युजिक भिडियोमा गरेको छैन। मलाई आएको छ अफर चाहिँ, मैले गरिनँ म्युजिक भिडियो चाहिँ।
तपाईँलाई म्युजिक भिडियोमा नै सुहाउँछ। फेरि छ नि तपाईँको सो हेर्दाखेरि चाहिँ कमेडियन नै उहाँलाई सुहाउँछ जस्तो लाग्ने कि म धेरै हेर्ने भएर होला सायद तपाईँको कार्यक्रम।
मलाई त्यो पनि अलिकति अघिल्लो मेरो दुई चारवटा मुभी अगाडिसम्म यसले कमेडी बाहेक केही पनि गर्दैन भन्ने खालको मैले बजारमा पनि सुन्थेँ क्या, गर्न अरू सक्ला र सिरियस क्यारेक्टर जस्तो। मैले दुई तिनवटा पछिल्लो मुभीबाट त्यो चाहिँ अलिकति त्यो मलाई लागेको त्यो चाहिँ मेटाइसकेको छु जस्तो लाग्छ। किनभने
अब आफ्नो भविष्य कतातिर जान्छ?
मेरो भविष्य म फिल्महरू गरिरहेको छु होइन, अब मिडियामा पनि धेरै प्रोग्राम त गर्दिनँ होला, एउटा प्रोग्राम भए पनि गरि नै राख्छु मलाई, किन भन्दा मिडियाले चिना हो र मेरो डुप्लिकेट भन्ने सो मलाई माया लाग्छ त्यो सोको।
निचोड के बनाउनु भएको छ?
र चाहिँ अनि फिल्महरू त गरि नै राख्छु, तर अब अलिक कम गर्छु, अलिक छानेर गर्छु। अब र लगत्तै तिनवटा मुभी छ मैले।
हामी कार्यक्रमको अन्त्यमा छौँ, कुनै डुप्लिकेट अलिकति सुन्न चाहन्छौँ हामी। तपाईँको सो डुप्लिकेट निकै नै हिट छ होइन?
अब क्यारिकेचरै सुन्नु मलाई होइन?
हुन्छ।
अब के भन्ने, अहिलेको पछिल्लो समयमा म केपी ओली अलिक चर्चामा हुनुहुन्छ। उहाँले चाहिँ जुन गुगल बोयलाई 1 करोड दिएको प्रसङ्ग पनि चर्चामा छ होइन। अब केपी ओलीजीलाई बाबुराम भट्टराईले सोध्नुभयो होला किन दिनुभयो भनेर।
हजुर।
हुन त अब माओवादीकै के के उमा चाहिँ दिएको भन्ने कुरा छ, म राजनीति त्यति धेरै जान्दिनँ होइन।
होइन, अनि केपीजी गुगल बोयलाई नै लगेर 1 करोड दिनुपर्ने तपाईँको चाहिँ के थियो त मनस्थिति, बताइदिनु न त।
होइन, जुन हिसाबले जुन बजारमा हल्ला खल्लाको कुरा छ हेर्नुहोस्, गुगल जस्तो बोयलाई 1 करोड नदिए कसलाई दिने? तपाईँ भन्नुहोस्, गुगल जस्तोलाई नदिएको अनलाइन बोयलाई दिने? गुगल भनेको के हो? सम्पूर्ण कुरा पत्ता लगाउने भएको हुनाले गुगल बोयलाई मैले चाहिँ ब्याकअप स्वरूप चाहिँ 1 करोड दिएको।
ब्याकअप स्वरूप 1 करोड दिएको यो पछिल्लो समयमा चाहिँ अलिकति भाइरल पनि बनिरहेको छ होइन, विभिन्न सामाजिक सञ्जालहरूमा। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
चलचित्र सुन्तलीलाई भगाइ लग्यो झिल्केले श्रावण 21 देखि प्रदर्शनमा आउँदैछ र चाहिँ एकदमै जस्तो नाम छ त्यस्तै राम्रो चलचित्र बनेको छ। नामले पनि हेरौँ हेरौँ लाग्ने चलचित्र छ। मलाई कतिजना चाहिँ नामले पनि हेर्नुहुन्छ होला चलचित्र भन्ने मलाई आशा छ। र चाहिँ चलचित्रभित्र हरेक क्यारेक्टर राम्रो छ। अलिकति अगाडिको स्टोरी हो यो सुन्तलीलाई भगाइ लग्यो झिल्केले, अलिकति हाम्रो पुर्खाहरूको स्टोरी जस्तो। अहिले त्यो कथा छैन यो समाजमा, त्यो कथा भेट्नै गाह्रो हुन्छ होला सायद। एउटा प्रथाको कुरा छ, प्रथा भन्ने कुप्रथा भन्ने फिल्म हेरेर तपाईँले निर्को निकाल्नुहोस्। ल लाउरे क्यारेक्टरमा म छु। अलिकति मलाई चाहिँ गुनासो के हुन्छ भन्दाखेरि फिल्म हेर्नुहुन्छ दर्शकले, बाहिर मासमा चिन्नुहुन्न, फेरि क्यारेक्टर त्यस्तै त्यस्तै बहन गरिरहेको छ पछिल्लो समय होइन। अनि त्यही भएर अब होइन, अब चाहिँ लाउरेपछि शिशिरलाई पनि चिन्नुहोस्।
हस्, thank you so much यहाँलाई।
हजुर नमस्ते।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो आरजे उहाँ हुनुहुन्छ र यही श्रावण 21 गते विभिन्न हलहरूमा लाग्ने चलचित्र सुन्तलीलाई भगाइ लग्यो झिल्केलेको मेन क्यारेक्टर पनि उहाँ, मेन रोल पनि उहाँको रहेको छ। उहाँ एक्टर हुनुहुन्छ, कलाकार हुनुहुन्छ। आरजे भिजे त तपाईँले देखिरहनु भएको छ, सुनिराख्नु भएको छ। शिशिर भण्डारी हुनुहुन्थ्यो, उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि आउनेछु म गुड मर्निङ नेपालमा यहाँलाई भेट्नको लागि। बाँकी पल यहाँहरूको शुभ रहन्, आज्ञा दिनुहोला। नमस्कार।